हेलो, गुड मर्निङ सेवा। आज असार 12 गते, लगभग अहिले 8 बज्न आँटेको छ। म पनि राति 12 बजी ड्युटी सकेर आउँदा आएर सुत्दा ओर्दा 1:30 बजेको थियो। म चाहिँ लगभग अब ढुक्क भएर 7-8 घन्टा चाहिँ मजाले सुत्छु मेरो बानी चाहिँ, किनभने निद्रा त्यति प्यारो लाग्छ मलाई। र आज फेरि पुनः म हाल लाउनु जाँदैछु। मैले यता किन आएको भने हाम्रो यहाँ उर्मिला बुहारीहरूले, शरण भतिजाहरूले चाहिँ यहाँ यसरी धान अनि रोप्नको लागि होला यो धानहरू रोप्न जस्तो छ पनि होइन, फेरि ऊ जस्तो हेर्दाखेरि यो चास मात्रै हालेको जस्तो पनि छ है। यहाँ हेर्नु कति मजाले त मजाले बकुल्ला बकुल्ला कति आनन्दको क्या, मजाको छ। अघि त हुन्छ तरै थियो, मजाको बकुल्ला उगाइरहेको थियो। यो चाहिँ हामीले पहिला यो यहाँदेखि यता यो जुन पानीको आली छ नि, आलीदेखि यता पश्चिमपट्टि चाहिँ सबै हाम्रो किता है। यो चाहिँ पहिला मैले बाटो खोल्ने कल्पनाको लागि चाहिँ मैले बनाइराखेको थिएँ। त्यो भएर बिरुवा यो यतापट्टि रोपेको छु, 5-7-6 फुट यतापट्टि। अनि अहिले चाहिँ अब यो पछि हामीले बाटो उता निकाल्नु पछाडि बिचौबिच भागबाट। अनि कारण चाहिँ अब त्यो हाम्रो यो जग्गा सिमानासँग चाहिँ निकाल्नु भनेको उहाँहरूको अब जग्गा यति नै एउटा जग्गाको, त्यो भएर पनि उहाँले मान्नु भएन है। अनि हामीले यसो दाजुभाइ थुप्रो थुप्रो भएको कारणले गर्दा चाहिँ अब बिचौबिच भागमा दुईपट्टि नै आफ्नो बाटो बनाएको छौँ है। अब यहाँ त्यो भएको कारणले गर्दा चाहिँ अब अहिले हाम्रो यतापट्टि जग्गा बाटो छैन। बर्खा सबै यहाँ नै खेतै खेतमा छ है। मेरो भान्जा पनि आली लाउँदैछ। हाई हो। अब मैले हिजो लगाएको यो आली हो, यहाँदेखि यसो गरेर उपरसम्म लगाएको हो। अब मैले चाहिँ हिजो पानी सुकाएको छु। यहाँ चाहिँ मैले खास आज चाहिँ हाल्नुपर्ने भनेको अहिले आली लाउनु चाहिँ उयो बारीको यतापट्टिको आली हो। अनि अस्ति मैले लगाएको यो हो है। अब अहिले चाहिँ यहाँदेखि फेरि यो आली चाहिँ ठिक छ यता साइडको चाहिँ, अर्कोपट्टिको चाहिँ ऊ यहाँदेखि यता सिधा यता जाने बाटो चाहिँ मैले आली चाहिँ मजाले आली लाउनु पर्ने छ हौ। अब 10 बजीसम्म लाउनु पर्ने हो, सायद सम्भव भएसम्म म 10 बजी परसम्म पुऱ्याउँछु भनेको आश हो। परसम्म लानुपर्ने मेरो।
ल मैले चाहिँ आज यो अस्ति नै गरेको थिएँ, यो अलिक होचो र अल्गो थियो, यसलाई चाहिँ अहिले अलिकति टप थपेर त्यहाँदेखि ऊ परसम्म पुऱ्याएँ है। अब यो गरामा जहाँसम्म छ यो जग्गामा पानी एकदमै ड्याम्मै हुनेछ है। योचोटि खेती सधैँको भन्दा अझै राम्रो उत्पादन हुनेछ, किनभने सधैँ पानी एकदमै कम हुने क्या। यसलाई मैले एकदमै ठुलो फोकसिङ गरिरहेको थिएँ अस्तिदेखि नै है। अनि आजदेखि चाहिँ मैले यो आल्लामा चाहिँ कम्प्लिट गरेँ यो साइड, यो जग्गालाई। अब अरू पर फेरि यहाँ हिजो आल्लाकोमा फेरि अलिकति थप्नुपर्ने छ हौ। ल अहिले चाहिँ 10 बजेर 25 मिनट गइसकेको छ। मैले आज यति यसमा आली सबैलाई पठाएँ है, मिलाए पनि एकदमै। अब यो जग्गा र उतो जग्गा एकदमै यो सालको लागि चाहिँ अति राम्रो बनाइयो, पानी नै पानी हुने, मल लाउँदा पनि मल लाग्ने खालको बनाइएको छ। यो चाहिँ अहिले जोतेको चाहिँ हिजो कारणले गर्दा मात्रै जोतेको, खासै जोत्नुपर्ने अवस्था चाहिँ होइन, तर जग्गा राम्रो बनाऊ भनेर गरेको। हाम्रो यहाँ समृद्धिको आमा पनि आएको छ मलाई रिसिभ गर्नु।
लाउरेलाई सहयोग गर्नु आएको।
लु ल्याउ त, उता राख न त्यो, छोड म बोक्छु। अनि अब यहाँ आली पनि लगाइसक्यो है आजको लागि चाहिँ। भोलिदेखि छास छास छुसुस अलिअलि खा, तर काम चाहिँ अब गरिबस्नुपर्ने छ। अब यहाँ माथि होइन, माथि पनि जानुपर्ने छ। हाम्रो माथि पनि हाम्रो अस्मिता सालीहरूको जग्गा चाहिँ हामी कमाउँछौँ भनौँ न, कमाउँछौँ। अब त्यहाँ पनि खेती गर्नुपर्ने। त्यहाँ अस्ति एकचोटि बाँझो चाहिँ मारिसकेको छौँ, ट्र्याक्टर लगाइसकेको छौँ। अब आलीहरू मिलाउनु पर्ने, पानीहरू यसो सामान्य थप्नुपर्छ। देवी खासै त्यो आली धेरै लाउनु पर्दैन होला होइन माथि?
हाम्रो त माथिको चाहिँ तास्नु मात्रै पर्छ होला हौ, अनि ठाउँ ठाउँमा अलिअलि।
भोलिदेखि मैले यो काम सक्यो, ऊ यहाँ अलिकति छ कि भोलि यसको छेउबिटा गर्छु यसको, अनि त्यसपछि माथि जानु पर्यो।
अँ अँ
त्यहाँको त लास्टमा रोप्ने होइन,
अँ साउनमा।
साउनसम्म लानेर।
अनि अब सबैको जुधिरहेछ।
हाम्रो चाहिँ यहाँ कहिले रोप्ने?
अब भयो भने त हामी 24तिर भनेको के हुन्छ यहाँको?
यहाँको?
अँ
यहाँको त अब होइन रोपिहाल्दा पनि हुन्थ्यो। अब यो आली साली मिलाएर त नि एउटा एउटा
होइन, रोप्ने त रोपिहाल्ने कि आइतबारदेखि सुरु गर्ने बिउ खाल्नु, त्यहाँदेखि रोप्ने एक खुट्टी एक खुट्टी गर्दै भने यहाँको चाहिँ रोप्ने हेर्ने भयो।
त्यही त गरिहालौँ, ढुक्क हुन्छ होइन।
अँ
अनि यहाँ अब
खै सन्को बाबा फरुवा
फर मसँगै छ त हौ यहाँ।
होइन, यहाँ म थुनेर आउँछु क्या, पानी हालेको छु।
कहाँ छ?
यो खुट्टीमा चाहिँ लगाइराख्नु पर्छ, साह्रो सुको क्या।
ए के मोटर चलाउने?
चलाइसकेको छु।
ए हो र, के अरे? अँ मैले देखेँ राम्रो लागेको छ हौ तिमीले।
त्यो आलु पनि तासेँ नि,
यहाँ अलि यो अर्को साल चाहिँ हामी यहाँ घर बनाउने भन्ने सल्लाह भइरहेको छ यही जग्गामा है त। यहाँ हिजो हाम्रो देवीले लगाएको आलीहरू यिनीहरू है। के हो देवी,
गलेर तपाईँ आएकै थाहा पाइनँ क्या।
के अरे?
यो आलु राम्रो भएको छ
राम्रो छ है हाम्रो सबै आलु। ऊ त्यो पनि लाउनुपर्छ होला, म लाउँछु त्यहाँ चाहिँ
होइन? त्यो भोलि म लाउने, ए भोलि बिहान लाउने कि।
भोलि म लगाइहाल्छु नि, तर उता तान्नु पनि पर्नेछ कि,
अँ हुन्छ। तपाईँले चाहिँ यसो गर्नु न, ऊ त सिरु काटिदिनु।
सिरु नकाट्नु अरे हौ दाजुले भनेको।
किन
ए के खर्च गर्छ पछि आगो लगाइदिनु भन्दैछ।
होइन, अहिले धानलाई डिस्टर्ब गर्छ होइन, उता साइड साइडको मात्रै।
होइन साइड साइडको ए अँ त्यो त गर्ने। ल जाउँ, ढिलो हुन्छ हौ, 10:30 भइसक्यो।
ल ल
ल यहाँ पनि छ है फरुवा, ल्याऊ है देवी।
अँ यो फरुवा मैले लिएर आएको थिएँ नि त।
अँ यो त उसले मार्तोले मिलाउनु पर्छ हौ, त्यो दाँत गएछ नि हौ।
अँ
ल अब आजको चाहिँ भ्लग यति नै हो है। तपाईँहरूको टाउको दुख्ने काम गरेको चाहिँ आउने भयो। ल है त, काम नरिसाउनु होला, काम गरेको मात्रै भिडियो हाल्छ भनेर। म चाहिँ काम गरेको साह्रै मनपर्छ है। ल यो हेरिदिनु भयो भने धन्यवाद है त, हेरिदिने यति सबैलाई धन्यवाद है त।